नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस सुर्खेतमा पनि मनाइयो। कर्णाली सरकार भ्रष्टाचार मुक्त र विकसित प्रदेश निर्माणमा जुटेको मन्त्री भण्डारीको दावी। मध्यपश्चिमाञ्चल विश्वविद्यालयमा फेरि आन्दोलन सुरु। कार्यकाल चुनौतीपूर्ण रहेको भन्दै सबैलाई एकबद्ध गराउने नवनियुक्त रजिस्ट्रार कार्कीको उद्घोष। नेकपा कर्णाली प्रदेशको पहिलो बैठक सम्पन्न। सदस्यहरूको संयुक्त टोली बनाएर एक महिने संगठन निर्माण अभियान सञ्चालन गर्ने। आइडिया नेपालद्वारा लैंगिक हिंसा विरुद्धको सांगीतिक सडक नाटक प्रदर्शन। नाटक प्रभावकारी भएको आयोजकको जिकिर। सुर्खेत महिला जेसिस वर्ष 2019 को अध्यक्षमा लक्ष्मी कार्की प्रधान निर्विरोध निर्वाचित। चुलो चौकोमा सीमित महिलाहरूलाई नेतृत्व तहमा ल्याउने अध्यक्ष कार्कीको दावी। अब खबर विस्तारमा। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस देशभर लगायत सुर्खेतमा पनि विविध कार्यक्रम गरी मनाइएको छ। दिवसको अवसरमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग सुर्खेतले आइतबार वीरेन्द्रनगरमा वृहत कार्यक्रम समेत गरेको छ। कार्यक्रममा बोल्दै कर्णाली प्रदेश सरकारका आन्तरिक मामिला तथा कानून मन्त्री नरेश भण्डारीले प्रदेश सरकारले कर्णालीलाई भ्रष्टाचार मुक्त र विकसित प्रदेशको रूपमा चित्राङ्कित गर्न खोजिरहेको भन्दै सरकारले सोही अनुरूप आफ्नो जनशक्ति परिचालन गरिरहेको बताउनुभयो।
यो प्रदेश आफ्नो जुन स्थापित परिभाषा छ, यो परिभाषा बदल्न चाहन्छ। यो प्रदेश नेपालको मानचित्रमा एउटा समृद्ध प्रदेशका रूपमा आफूलाई स्थापित गराउन चाहन्छ। भ्रष्टाचार मुक्त प्रदेशका रूपमा, भ्रष्टाचार नियन्त्रित प्रदेशका रूपमा, एउटा विकसित प्रदेशका रूपमा, सुखी र खुसी प्रदेशका रूपमा यो प्रदेशको पहिचान हामीले स्थापित गर्न खोजिरहेका छौँ। प्रदेश सरकारले त्यो दिशातिर आफ्नो सोचलाई कार्यान्वयन गर्न अगाडि बढिराखेको छ। त्यसो भएको हुनाले कर्णाली प्रदेश सरकार भ्रष्टाचार विरुद्धको अभियानलाई दृढतापूर्वक अगाडि बढाउन प्रतिबद्धता जाहेर गर्न चाहन्छ।
कार्यवाहक मुख्यमन्त्री समेत रहनुभएका मन्त्री भण्डारीले समाजमा भ्रष्ट मान्छेहरूको नै सामाजिक मूल्य मान्यता धेरै हुने गरेको समेत बताउनुभयो। कतिपय सामाजिक संस्कार र राज्यका संयन्त्रले नै भ्रष्टाचारलाई थप प्रश्रय दिएको भन्दै त्यस्तो प्रवृत्तिको अन्त्य गर्नुपर्नेमा जोड दिनुभयो।
मान्छेको सम्पन्नतालाई हेर्ने एउटा हाम्रो दृष्टिकोणमा कुनै न कुनै रूपमा दोष छ। त्यसो भएको हुनाले त्यस्ता व्यक्तिहरू जो जुनसुकै रूपमा भए पनि समाजमा सम्पत्ति आर्जन गरेका छन्, ती मान्छेहरूको सोसल स्ट्याटस हाई हुन्छ। करप्ट भए पनि, भ्रष्ट नै किन नहोस्, उसँग चाहिँ पर्याप्त सम्पत्ति छ भने उसको सोसल स्ट्याटस उच्च हुन्छ। समाजमा जसले सादा जीवनयापन गरिरहेको छ, जसले चाहिँ पसिनामा श्रममा जसले विश्वास गर्दछ, त्यो मान्छे जोसँग चाहिँ जो निर्धन छ उसको सोसल स्ट्याटस समाजमा उच्च हुँदैन। त्यसो भएको हुनाले समाजको एउटा दृष्टिकोण, समाजको एउटा संस्कार, राज्यका संयन्त्रहरू, यी सबै पक्षहरूबाट हेर्दाखेरि वास्तवमा चाहिँ हाम्रो भ्रष्टाचारलाई प्रश्रय दिने प्रकारको हाम्रो चाहिँ एउटा प्रवृत्ति छ। त्यो प्रवृत्तिका विरुद्धमा हामीले चाहिँ सङ्घर्ष गर्न जरुरी छ।
उहाँले प्रदेश सरकारले भ्रष्टाचार विरुद्धको अभियानलाई दृढताका साथ अगाडि बढाउन प्रतिबद्ध रहेको समेत दावी गर्नुभयो। कार्यक्रममा सहभागीहरूले भ्रष्टाचार हुन नदिन शून्य सहनशीलताको नीतिलाई निर्मम ढंगले कार्यान्वयन गराउनु पर्नेमा समेत जोड दिएका थिए।
वीरेन्द्रनगरका नगर प्रमुख देवकुमार सुवेदीले अहिले पनि कुनै न कुनै तरिकाबाट भ्रष्टाचार भइरहेको भन्दै त्यसको अन्त्यका लागि सम्पूर्ण निकायहरू एकजुट हुनुपर्ने बताउनुभयो।
निश्चित रूपमा हामीले प्राप्त गर्न चाहेको भ्रष्टाचार न्यूनीकरण देश, भ्रष्टाचार मुक्त समाज र प्रशासन हामीले प्राप्त गर्न सक्दैनौँ। कर्मचारीका कुराहरूले होला, कानुनका अभावका कुराले होला, व्यवहारिक कठिनाइका कुराहरू होला अथवा अज्ञानताका हिसाबले होला, काहीँ कमजोरी छन् भने हामी सबैबाट ती कुरालाई न्यूनीकरण निषेध गर्न पर्ने अवस्था छ। त्यसका लागि सरकारी जनप्रतिनिधि र जनसरोकारका अन्य सरकारवाला निकायको सहकार्यताबाट यो समाजको रोगलाई न्यूनीकरण गर्न सकिन्छ। क्रमशः निषेधको अवस्थामा हामी पुग्न सक्छौँ र त्यही कारणबाट हामी सबै मिलेर यो विषयमा साझा धारणा, साझा सहकार्यता र कार्यगत एकताको जरुरी छ भन्ने कुरा।
कार्यक्रममा सहभागीहरूले भ्रष्टाचार गर्दिन भनेर ठूलो स्वर गर्नेहरूले नै भ्रष्टाचार गर्ने गरेको बताएका छन्। उनीहरूले भ्रष्टाचार नियन्त्रण गर्न व्यक्ति, परिवार, समाज, राष्ट्र र सिंगो अन्तर्राष्ट्रिय समुदाय नै एकढिक्का हुनुपर्ने आवश्यकता औल्याएका थिए। सहभागीहरूले सानोतिनो भ्रष्टाचार देखिने तर ठूला ठूला भ्रष्टाचार नदिएको उल्लेख गर्दै मान्छेले बुद्धिलाई कुठाउमा प्रयोग गर्दा भ्रष्टाचार भएको बताएका थिए। मध्यपश्चिमाञ्चल विश्वविद्यालयमा फेरि आन्दोलन सुरु भएको छ। नेपाल विद्यार्थी संघ निकटका केही विद्यार्थीले रजिस्ट्रार महेन्द्र मल्ललाई निलम्बित गरी छानबिन समिति गठन गरेको विरोध गर्दै विश्वविद्यालय केन्द्रीय क्याम्पसमा आइतबार ताला लगाएका छन्। नेवी संघका केही विद्यार्थीले प्रशासन र पठन पाठन बन्द गर्न आह्वान गर्दै नारा जुलुस गरेका थिए। त्यसको प्रतिकारमा अनेरा सोभियो र अखिल क्रान्तिकारी लगायतले पठन पाठन सुरु गर्नुपर्ने भन्दै नारा जुलुस गरेका थिए। उनीहरूको न माग छ न कुनै विज्ञप्ति छ। खाली गुण्डागर्दी शैलीमा पठन पाठन बन्द गर्न आन्दोलन थालेपछि त्यसको विरुद्धमा आफूहरू उत्रिएको अनेरा सोभियो मध्य पश्चिमाञ्चल विश्वविद्यालय राष्ट्रिय कमिटिका अध्यक्ष गगन सिंह ठकुरीले जानकारी दिनुभयो। आइतबार नै अखिल क्रान्तिकारी मध्य पश्चिमाञ्चल विश्वविद्यालय र अनेरा सोभियो मध्य पश्चिमाञ्चल विश्वविद्यालय राष्ट्रिय कमिटिले संयुक्त विज्ञप्ति निकाल्दै विश्वविद्यालयमा भएको तालाबन्दीका कारण पठन पाठन र प्रशासनिक कामहरू ठप्प गरिएको प्रति आपत्ति जनाएको छ। नेवी संघले भने आन्दोलनको कारक उपकुलपति भएको आरोप लगाएको छ। नेवी संघ इन्जिनियरिङ क्याम्पस समितिका कार्यवाहक अध्यक्ष राजन केसीले उपकुलपतिले विधि र पद्धति बाहिर गई रजिस्ट्रारको उपस्थिति बिना नियुक्तिहरू गरेकोले आफूहरू आन्दोलन गर्न बाध्य भएको बताउनुभयो। यसैबीच मध्य पश्चिमाञ्चल विश्वविद्यालयको अहित हुने काम नगर्ने प्रतिबद्धता नवनियुक्त रजिस्ट्रार एम बहादुर कार्कीले जनाउनु भएको छ। विश्वविद्यालयको केन्द्रीय कार्यालयमा आइतबार पदभार ग्रहण गरेपछि संचारकर्मीसँग कुरा गर्दै नवनियुक्त रजिस्ट्रार कार्कीले विश्वविद्यालयको हितका लागि सहकार्य गरेर अघि बढ्ने बताउनु भएको हो। उहाँले विश्वविद्यालयमा धेरै चुनौती देखा परेको बताउँदै वार्ता, छलफल र सहकार्यका माध्यमबाट समस्या समाधान गरेर अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
अहिलेसम्म यति लामो समयसम्म शैक्षिक गतिविधिहरू सबै ठप्प भए। यी गतिविधिहरूलाई अब अगाडि बढ्न नदिनको लागि हामी अगाडि जाने बढ्छौँ र यो अहिलेको यो गतिरोधलाई अन्त्य तत्काल गर्ने र आउँदा दिनहरूमा सहमति, सहकार्य, विधि विधान र चाहिँ नीति नियमहरूको पालना गर्दै अगाडि जाने बढ्ने र सबैलाई आफ्नो नियम कानुनहरू, मेरो दायित्व के हो र हाम्रो नियमले के भनेको छ त्यो अनुसार विद्यार्थी, प्राध्यापक, पदाधिकारी सबैलाई चाहिँ त्यो भन्ने, त्यसरी चाहिँ जाने मेरो चाहिने सोचाइ छ र अहिलेको यो स्थितिलाई समाधान गर्नको लागि तत्काल वार्ता सहकार्यको स्थिति चाहिँ देख्दैन।
रजिस्ट्रार कार्कीले विश्वविद्यालयलाई सबैको अपनत्व हुने गरी विकास गरेर लैजाने उल्लेख गर्नुभयो। कुनै एक गुट एक खेमाको अधीनमा राखेर विश्वविद्यालय अघि नबढ्ने भन्दै उहाँले सबै राजनीतिक दल, समाजसेवी, विद्यार्थीलाई आफ्नो विश्वविद्यालय हाम्रो विश्वविद्यालयको रूपमा स्थापित गर्ने आफ्नो अभियान हुने बताउनुभयो। रजिस्ट्रार कार्कीले आफूले विश्वविद्यालयलाई शैक्षिक केन्द्रको हबका रूपमा विकास गर्न सबैसँग सहकार्य गर्ने बताउनुभयो।
अब यो विश्वविद्यालयमा भोलिका यो जुन चुनौती छ, यी चुनौतीहरूलाई समाधान गर्दै यो विश्वविद्यालयलाई सबै जनताको, सबै विद्यार्थीको, सबै प्राध्यापकहरूको, सबै नेताहरूको, सबै मिडिया साथीहरूको र समग्र यहाँ यो क्षेत्रका सम्पूर्णहरूको हाम्रो विश्वविद्यालय हो भन्ने बनाउनको लागि मेरो तर्फबाट निष्पक्ष रूपमा इमान्दारी पूर्वक काम मैले चाहिँ गर्नेछु र यो विश्वविद्यालयलाई एउटा अलिकति चाहिँ यस्तो खालको गतिविधिहरूबाट निरुत्साहित गर्दै एउटा सिस्टममा लैजाने मेरो प्रतिबद्धता छ, त्यसमा म सफल हुनेछु भन्ने मलाई लागेको छ।
नवनियुक्त रजिस्ट्रार कार्कीले पदभार ग्रहण गर्नुअघि विस्तारित कार्यालयमा विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर उपेन्द्र कोइराला लगायतले कार्यसफलताको शुभकामना तथा बधाई दिनुभएको थियो। तत्कालीन रजिस्ट्रार डाक्टर महेन्द्र कुमार मल्ल निलम्बनमा परेपछि विश्वविद्यालयका कुलपति एवं प्रधानमन्त्री केपी शर्मा ओलीले कार्कीलाई रजिस्ट्रारमा नियुक्त गर्नुभएको थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपा कर्णाली प्रदेशले एक महिने अभियान सञ्चालन गर्ने भएको छ। पार्टी एकतापछि पहिलो पटक प्रदेश राजधानी सुर्खेतमा बसेको बैठकले यस्तो निर्णय गरेको हो। बैठकले पार्टीका केन्द्रीय सदस्य, प्रदेश सदस्य र प्रदेश सभा सदस्यहरूको संयुक्त टोली बनाएर एक महिने अभियान सञ्चालन गर्ने निर्णय गरेको हो। एकताको सन्देश गाउँ गाउँमा पुर्याउने उद्देश्यका साथ सञ्चालन गरिने अभियान वडा तहसम्म पुग्नेछ। बैठकले स्थानीय कमिटिको एकीकरण प्रस्ताव तयार पार्ने निर्णय पनि गरेको छ। बैठकले पार्टीका प्रदेश इन्चार्ज, सह इन्चार्ज, अध्यक्ष र सचिवसँग समन्वय गरी दुवै पार्टीका प्रदेशसभा संसदीय दलको संयुक्त बैठक गरी दल एकीकरण गर्ने निर्णय गरेको बताइएको छ। बैठकले साबिक एमाले र साबिक माओवादी केन्द्रका संगठित सदस्यहरूको व्यवस्थित अभिलेखीकरण गर्ने, चल अचल सम्पत्तिको एकीकृत व्यवस्थापन गर्ने, प्रदेश कार्यालय स्थापना र व्यवस्थापन गर्ने तथा बैंक खाता सञ्चालन गर्ने निर्णय गरेको प्रदेश इन्चार्ज जनार्दन शर्मा प्रभाकरले जानकारी दिनुभयो। बैठकमा प्रदेश सदस्यहरूलाई शपथ ग्रहण गराइएको थियो भने सदस्यहरूले परिचय आदान प्रदान पनि गरेका थिए। बैठकले विशेष प्रस्तावित पारित गर्दै जनयुद्ध र जनआन्दोलनका घाइते अपाङ्गको उपचारका लागि व्यवस्थापन गर्न सरकार र पार्टी केन्द्रलाई अनुरोध गर्ने निर्णय गरेको छ। त्यस्तै प्रदेश स्थापनाका लागि शहादत प्राप्त गर्ने शहीदप्रति पनि बैठकले उच्च सम्मान प्रकट गरेको छ। पार्टीका प्रदेश अध्यक्ष गोरख बहादुर बोगटीको अध्यक्षतामा भएको बैठकलाई सम्बोधन गर्दै इन्चार्ज प्रभाकरले एकताको भावना पार्टी सदस्यसम्म पुर्याउन प्रदेश सदस्यहरूलाई निर्देशन दिनुभएको थियो। कर्णाली हेर्दा कठिन तर सम्भावनै सम्भावनाले भरिएको प्रदेश भएकाले चुनौतीसँग जुझ्दै सम्भावनालाई यथार्थमा बदल्न सम्पूर्ण पार्टी पंक्ति नयाँ कर्णाली निर्माणको अभियानमा लामबद्ध हुनुपर्ने उहाँले बताउनुभयो। बैठकमा बोल्दै मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले प्रदेश सरकारले गरेका गतिविधि प्रस्तुत गर्नुभएको थियो। दैलेखको सदरमुकाममा लैंगिक हिंसा विरुद्धको सांगीतिक सड़क नाटक प्रदर्शन गरिएको छ। लैंगिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत आइडिया नेपाल सुर्खेतको आयोजनामा उक्त सड़क नाटक प्रदर्शन गरिएको हो। लैंगिकतामा आधारित हिंसा विरुद्धमा विश्वभर मनाइने 16 दिने अभियानको अवसरमा उक्त नाटक प्रदर्शन गरिएको छ। बढ्दो महिला हिंसालाई न्यूनीकरण गर्ने ध्येयले दैलेखमा पनि सड़क नाटक प्रदर्शन गरिएको आइडिया नेपाल सुर्खेतका अध्यक्ष रचना सुनारले बताउनुभयो। समाजका महिलाहरूले हरेक दिन भोगिरहेको समस्यालाई नाटकको रूपमा प्रदर्शन गर्न खोजिएको उहाँको भनाइ छ। महिलामाथि हुने घरेलु हिंसा, बलात्कार जस्ता घटनाहरूमा कमी ल्याउनका लागि नाटकको माध्यमबाट अभियान चलाएको अध्यक्ष सुनारले जानकारी दिनुभयो। समाजमा हरेक दिन घट्ने घटनाहरूलाई बोलेर वा भाषणको शैलीबाट भन्दा पनि नाटकको माध्यमबाट चेतना बढ्ने भएकाले हिंसा न्यूनीकरणमा उक्त नाटकले महत्वपूर्ण भूमिका खेल्ने अध्यक्ष सुनारको दावी छ।
अझै पनि हाम्रो यस्तो दिदीबहिनीहरू हुनुहुन्छ, यस्तो आमाहरू हुनुहुन्छ, उहाँहरूलाई कानुनको कुराहरू केही पनि थाहा छैन। उहाँहरूको व्यवहारिक दैनिक जीवनमा बितिरहेको जीवनचक्र भनेको अझै पनि हिंसामा बितिरहेको हुन्छ। उहाँहरूको समस्या उहाँहरूलाई छ। त्यो कुरालाई हामीले एउटा पुलको माध्यमबाट, एउटा सिर्जनाको प्रयोग गरेर, नाटकको प्रयोग गरेर जुन भावना हामीले बुझाउन खोजेको भावना चाहिँ उहाँहरूले सजिलै बुझ्न सक्नुहोस् अथवा आफ्नो तरिकाले ग्रहण गर्न सक्नुहोस् भनेर हामीले साङ्गीतिक सडक नाटकको आयोजना गर्यौँ, जस एकदमै प्रभावकारी हुन गयो।
आफ्नो घरभित्रको सम्पूर्ण महिलाहरूको सुरक्षा र सम्मानपूर्वक बाँच्न पाउने अवस्था सिर्जना गर्ने जिम्मेवारी घर परिवारकै दाजुभाइको भए तापनि महिलाहरू झन्झन आफन्त र घर परिवारबाटै पीडित हुनु परेको छ। नाटकमा बलात्कार, घरेलु हिंसा, विवाहपछि पढाइमा वञ्चित गराएर घरमै राखेको, बोक्सीको आरोपमा कुटपिट गरेको, विद्यालयमा अध्ययनरत किशोरीलाई तेजाब खनाएको जस्ता विषयलाई उठान गरिएको थियो। सुर्खेत महिला जेसिस वर्ष 2019 को अध्यक्षमा लक्ष्मी कार्की प्रधान सिया निर्विरोध निर्वाचित हुनुभएको छ। सुर्खेत महिला जेसिसको वीरेन्द्रनगरमा सम्पन्न आठौं वार्षिक साधारण सभाबाट प्रधान निर्विरोध निर्वाचित हुनुभएको हो। त्यस्तै कार्यकारिणी उपाध्यक्षमा प्रमी शाक्य र रश्मि शाक्य चयन हुनुभएको छ भने उपाध्यक्षमा लक्ष्मी गुरुङ, पवित्रा गुरुङ, कृष्णा शाही र शुभेच्छा श्रेष्ठ चयन हुनुभएको हो। बाँकी रहेका पदहरूमा पद हस्तान्तरण कार्यक्रममा मनोनित गरिने शाखा अध्यक्ष कृति गुबाजु शाक्यले जानकारी दिनुभयो। नवनिर्वाचित अध्यक्ष कार्कीले युवाहरूको व्यक्तित्व र नेतृत्वको क्षमता अभिवृद्धि गराई समाजमा सकारात्मक परिवर्तनको निम्ति सक्षम युवा निर्माण गर्नु नै जेसिसको मुख्य उद्देश्य रहेको भन्दै आफ्नो प्राथमिकता पनि त्यही रहेको बताउनुभयो। अध्यक्ष कार्कीले चुलो र चौकोमै सीमित रहेका महिलाहरूलाई जेसिसको माध्यमबाट एकबद्ध गराउँदै उनीहरूको नेतृत्व र व्यक्तित्व विकास गरी नेतृत्वदायी भूमिकामा आबद्ध गराउने दावी गर्नुभयो।
यदि महिला दिदीबहिनीहरू जो कोही पनि हुनुहुन्छ र उहाँहरूलाई इच्छा छ हैन, म केही गर्छु, मैले नेतृत्व लिन्छु भन्ने जुन एउटा भित्रबाट यदि इच्छा छ भनेपछि उहाँहरूलाई हामीले तालिमको मार्फतबाट उहाँहरूलाई नेतृत्व गर्ने ठाउँसम्म हामीलाई पुर्याउने जिम्मेवारी चाहिँ हामीले अवश्य गर्नेछौँ। आफ्नो व्यक्तित्व र नेतृत्व मात्रै विकास नभइकन हामीले कसरी अलिकति उद्यमशील बन्ने हैन, त्यसलाई पनि हामीले जोड दिएका छौँ र सुर्खेत महिला जेसिसबाट पाउने ट्रेनिङहरूले गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ त्यो चेन्जेसहरू चाहिँ आउनेछ भन्ने चाहिँ मलाई विश्वास छ। गर्ने कामहरू त लगभग लगभग सेम एउटै हुन्छ, तर म चाहिँ फरक ढङ्गले चाहिँ गर्नेछु हैन। कार्यहरू चाहिँ त्यो जुन पनि धेरै ठुलो कार्यक्रम सायद नगरौँला, तर सानै कार्यक्रम गरे पनि त्यो सानो एउटा कार्यक्रमले कसै न कसैको जीवनको कोही कसैको कसैको व्यक्तिको जीवनमा चाहिँ ठुलो असर परोस् हैन, उसलाई राम्रो पोजिटिभ चेन्ज आओस्।
समाज परिवर्तनका लागि जेसिस अभियानमा लागेका युवाहरूले सकारात्मक सोच राखेर अघि बढ्नुपर्ने कुरामा जोड दिँदै नवनिर्वाचित अध्यक्ष कार्कीले जेसिसमा सदस्यता प्राप्त गरेका हरेक युवाले आफ्नो क्रियाशीलताको आधारमा पनि आफूमा सकारात्मक परिवर्तन पाउने बताउनुभयो। आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस सुर्खेतमा पनि मनाइयो। कर्णाली सरकार भ्रष्टाचार मुक्त र विकसित प्रदेश निर्माणमा जुटेको मन्त्री भण्डारीको दावी। मध्यपश्चिमाञ्चल विश्वविद्यालयमा फेरि आन्दोलन सुरु। कार्यकाल चुनौतीपूर्ण रहेको भन्दै सबैलाई एकबद्ध गराउने नवनियुक्त रजिस्ट्रार कार्कीको उद्घोष। नेकपा कर्णाली प्रदेशको पहिलो बैठक सम्पन्न। सदस्यहरूको संयुक्त टोली बनाएर एक महिने संगठन निर्माण अभियान सञ्चालन गर्ने। आइडिया नेपालद्वारा लैंगिक हिंसा विरुद्धको सांगीतिक सडक नाटक प्रदर्शन। नाटक प्रभावकारी भएको आयोजकको जिकिर। सुर्खेत महिला जेसिस वर्ष 2019 को अध्यक्षमा लक्ष्मी कार्की प्रधान निर्विरोध निर्वाचित। चुलो चौकोमा सीमित महिलाहरूलाई नेतृत्व तहमा ल्याउने अध्यक्ष कार्कीको दावी। हवस् त अहिलेको लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6, सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083525400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म निरू पनि बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।